नमस्ते, एएफयु पडकास्ट रूपान्तरण केही कृषिका कुराहरूको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रो स्टुडियोमा बिउ बिजन गुणस्तर केन्द्र हरियर वनका प्रमुख बेनुप्रसाद प्रसाई सर हुनुहुन्छ। उहाँलाई हामी स्वागत गरौँ।
एएफयु पडकास्ट रूपान्तरण केही कृषिका कुराहरूको नयाँ अङ्कमा हामीसँग हुनुहुन्छ बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रका प्रमुख श्री बेनुप्रसाद प्रसाईज्यू। उहाँले नेपालको बिउ बिजन प्रणालीलाई वैज्ञानिक, सुरक्षित र पारदर्शी बनाउन निरन्तर नेतृत्व दिँदै आउनु भएको छ। यसका साथै उहाँले गुणस्तर परीक्षण, प्रमाणीकरणदेखि लिएर डिजिटल बिउ प्रणाली डेसिस मार्फत बिउ वितरणमा पारदर्शिता सुनिश्चित गर्न एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। उहाँ किसानसम्म गुणस्तरीय बिउ समयमै पुग्ने व्यवस्था, नीतिगत सुधार र बिउ प्रणालीको दिगो विकासका लागि सदैव सक्रिय रहने व्यक्तित्वका रूपमा परिचित हुनुहुन्छ। यसका साथै उहाँले कृषि तथा प्राविधिक क्षेत्रका प्रतिस्पर्धात्मक कृषि पुस्तकहरू पनि लेखन गर्नुभएको छ। आउनुहोस् उहाँसँग नेपालको बिउ क्षेत्रको चुनौती, सम्भावना र नीतिगत निर्देशनबारे छलफल गरौँ।
दाइ नमस्ते, आराम हुन्छ दाइ?
नमस्कार नमस्कार। ठिक छ।
सबभन्दा पहिले त धन्यवाद, किनभने यस्तो सर्ट टाइममा सर्ट नोटिसमा चिन्जान लामो छ, त्यसको आधारमा आइदिनु भयो, एकदम खुसी लाग्यो है।
हजुर, हस्, धन्यवाद।
किनभने यो कस्तो हुन्छ भन्दा हामी चाहिँ अब फेरि काठमाडौँबाट टाढा छौँ नि त, चितवन होइन, अब हजुरहरूलाई भेट्नलाई यताउति गर्नलाई यस्तो गाह्रो हुन्छ कि अनि आएको अपर्च्युनिटीमा लिइहालौँ भनेर हिजो फक्क फोन गरेँ है, त्यसको लागि धेरै धेरै।
टाढा छन्। हजुर हजुर,
अनि दाइ के छ खबरहरू?
ठिक छ, सबै ठिक छ, आराम हुन्छ
आराम हुन्छ नि? चितवन बसाइ आजसम्मलाई है, भोलि फर्कनुहुन्छ।
आजसम्मलाई। हजुर हजुर
के छ दाइ अहिले ओभरअल जेनरल? अब तपाईँ त अहिले एसक्युसिसीमा हुनुहुन्छ काठमाडौँ, कति भयो दाइ?
हजुर, 5 वर्ष भयो, 5 वर्ष जति भयो।
5 वर्ष भयो है। त्योभन्दा पहिला यता निर्देशनालयतिर यताउति पनि हुनुहुन्थ्यो विभागमा, यहाँ त्यसपछि
यता त्योभन्दा अगाडि चाहिँ म कृषि विभागमा थिएँ, उप महानिर्देशकमा। त्यस पछाडि एसक्युसिसी, त्योभन्दा अगाडि प्रोजेक्टमा एग्रिकल्चर।
है लामो समय भयो,
करिब करिब 20 वर्ष।
20 वर्ष है।
हजुर
भनेपछि लगभग पेन्सन पाक्यो भने रहनु। कस्तो छ दाइ यो 20 वर्षको दौरानमा? अलिकति पहिला सिडमा छिर्नुभन्दा अगाडि ओभरअल जेनरल एग्रिकल्चर, अब सिडमा त भर्खरै भनौँ न अलिक भयो, तैपनि ओभरअल जेनरल सिनेरियो कस्तो भइरहेछ दाइ?
हजुर हजुर।
कृषि एग्रिकल्चर कस्तो छ?
एग्रिकल्चर अब अलिकति प्रोग्रेसिभ छ भन्न रुचाउँछु म। खास गरी अब समस्या छन्, यसका केही स्ट्रक्चरल समस्याहरू छन्। ल्यान्डको इस्यु हामीसँग चाहिँ छ। अब फाइनेन्सिङ कृषि मन्त्रालयको सेक्टरभन्दा बाहिर छ, इरिगेसन कृषि मन्त्रालयको म्यान्डेटभन्दा बाहिर छ। तथापि यसको ग्रोथ रेट हेर्ने हो भने, विगतलाई हेर्ने हो भनेदेखि चाहिँ अब हामी प्रोडक्टिभिटीको हिसाबले ग्रोथमा छौँ। त्यस पछाडि ल्यान्डको डिभिजिबिलिटी बढेकै छ इनहेरिटेन्स यावत समस्याले गर्दाखेरि, तथापि प्रोडक्टिभिटी इन्हेन्समेन्ट छ। युथहरू चाहिँ अलिकति अग्रसर भएर आउनु भएको छ। त्यो हिसाबले गर्दाखेरि जति हामीले विकास गर्न सक्नुपर्थ्यो एग्रिकल्चरको, त्यो चाहिँ भएको छैन। तथापि यसलाई चाहिँ कमर्सियलाइजेसन टुवार्ड्स हो कि भन्ने केही साइनहरू हामीले देख्न सक्छौँ पहिलाभन्दा।
पहिलाभन्दा होइन। त्यही त नि, यो अलिकति यो मोडालिटीले गर्दा अथवा जुन यो रिस्ट्रक्चरिङका कुराहरू आयो नि त, मल्टिपल टाइम पनि रिस्ट्रक्चरिङ भइरहेछ, ती रिस्ट्रक्चरिङले पोजिटिभली एफेक्ट गरिरहेछ कि नेगेटिभली एफेक्ट गरिरहेछ त्यसलाई चाहिँ?
हजुर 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 हजुर। अब यो चाहिँ जेनरलाइज गर्न अलिकति गाह्रो छ। खास गरी हामीले फेडरलाइजेसनको पर्सपेक्टिभमा सङ्घ, प्रदेश र स्थानीय तह भएर जाँदाखेरि सरकारको सोच सर्भिस डेलिभरीलाई कसरी जनतासँग नजिक पुर्याउने भन्ने हिसाबले चाहिँ भएको छ। तर अब एग्रिकल्चर प्रोग्राम हाम्रो खास गरी पोलिटिसियनलाई अलिकति हामीले बुझाउन सकेनौँ कि भन्ने पर्सपेक्टिभ देखिन्छ। केही स्थानीय तहहरूले एग्रिकल्चर सेक्टरमा राम्रो ग्रोथ पनि गर्नुभएको छ। प्रदेश सरकार आफैमा नयाँ सरकार हो। प्रदेश सरकार नयाँ भइसकेपछि त्यसको पर्फर्मेन्सलाई लिएर सङ्घीय सरकारको तुलना हामी गर्छौँ। त्यो हिसाबले गर्दाखेरि केही अलिकति सर्भिस डेलिभरी चाहिँ कम भएको हो कि भन्ने जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि जहाँ हाम्रो चाहिँ एग्रिकल्चर टेक्निसियनहरूको क्वालिफिकेसनको सवाल छ, ड्राइभ गर्ने सवाल छ, अलिकति हाम्रो स्थानीय नेतृत्वहरू चाहिँ सबल हुनुहुन्छ, त्यो सेक्टरमा एग्रिकल्चर राम्रै भएको छ। काहीँ तपाईँका गुड गभर्नेन्सका समस्याहरू, काहीँ हाम्रो चाहिँ के हो त भन्दाखेरि पोलिसी फ्रेमवर्कहरू पर्याप्त नहुँदाखेरि, हाम्रो चाहिँ तिन तहको सरकार बिचका कोअर्डिनेसन चाहिँ के हो त भन्दाखेरि कमी कमजोरी हुँदाखेरि केही समस्याहरू देखिएको छ। खास गरी पहिला एउटै एकात्मक राज्य व्यवस्था हुँदाखेरि हामी एउटा परिवारको रूपमा रहेको थियौँ। अहिले चाहिँ अब डिफ्रेन्ट सरकारका स्वरूप हुने अनि फङ्सनल इन्टरेक्सन गर्ने, कोअर्डिनेसन गर्ने प्लेटफर्महरूको अभाव हुँदाखेरि अलिकति हाम्रो कोअर्डिनेसनको पर्सपेक्टिभमा र पोलिसी मेनस्ट्रिमिङ भनौँ हामी, एउटा चाहिँ निर्दिष्ट पोलिसीमा हाम्रा सबै स्थानीय तहहरूलाई प्रदेश सरकारले कसरी चाहिँ डोर्याउने भन्ने सन्दर्भमा केही सवालहरू छन्। अब डेभलपमेन्ट इन्टरभेन्सनको हिसाबले केही स्थानीय तहमा राम्रा काम पनि भएका छन्, केहीमा अलिकति जति हुनुपर्ने थियो त्यो अनुसार नभएको भन्ने विषयहरू चाहिँ रहेका छन्।
त्यो त अब अलिकति अब यसबाट आएर अलिकति हजुरकै अर्गनाइजेसनको कुरा गरौँ। अहिले जुनमा हुनुहुन्छ हजुर 4-5 वर्षदेखि भन्छ नि, यो एसकेसिसी खासमा कस्तो अर्गनाइजेसन हो, यसले खासमा कस्तो कस्तो एरियाजहरू कभर गर्छ अथवा काम यसले खास एक्ज्याक्टली काम चाहिँ कसरी गर्छ, के के गर्छ भन्ने कुरा।
हजुर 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 हजुर। अब यो नेपाल सरकारले सङ्घीय संसदबाट बिउ भनेको चाहिँ एउटा सजीव वस्तु हो। यसलाई अरू कमोडिटीहरू जस्तो ट्रेड गर्नलाई हामीलाई पोसिबल छैन। यो पारिवारिक खाद्य सुरक्षासँग आधारभूत रूपमा जोडिन्छ र एउटा राज्यको सम्प्रभुतासँग प्रत्यक्ष रूपमा जोडिएको विषय चाहिँ एग्री हो। त्यो हिसाबले गर्दाखेरि अरू कमोडिटी जस्तो यसलाई ट्रेडेड कमोडिटीको जस्तो हिसाबले हेर्नुहुन्न भनेर बिउ बिजन ऐन जारी गरेको छ 2045 सालमा। र यो बिउ बिजन ऐन 2045लाई कार्यान्वयन गर्नका लागि ऐनबाट स्थापित राष्ट्रिय बिउ बिजन समिति भन्छौँ। सरकारलाई परामर्श दिने सन्दर्भमा कृषि तथा पशुपक्षी विकास मन्त्रालय सदस्य सचिवको रूपमा छु, सचिवज्यू अध्यक्ष हुनुहुन्छ।
त्यसमा त हजुर त सदस्य सचिव रूपमा हुनुहुन्छ, हाम्रो सचिवज्यू चाहिँ अध्यक्ष।
अनि त्यसमा डिफ्रेन्ट इन्स्टिच्युटहरूको रिप्रेजेन्टेसन छ। त्यो राष्ट्रिय बिउ बिजन समितिको सचिवालयको रूपमा बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रले काम गर्छ। मन्त्रालय प्रत्यक्ष मातहत रहेको छ र हामी खास गरी बिउ बिजनको गुणस्तर निर्धारणको क्षेत्रमा काम गर्छौँ, गुणस्तर नियमनको क्षेत्रमा काम गर्छौँ। बिउ बिजन गुणस्तरयुक्त छ छैन भन्ने कुरो प्रमाणीकरणको कामहरू गर्छौँ। त्यस पछाडि गएर रेगुलेट ऐन प्रदत्त हाम्रा अधिकारहरू, कार्यक्षेत्रहरू, कार्य जिम्मेवारीहरू छन्, त्यसलाई कार्यान्वयन गर्ने दिशामा हामी काम गर्छौँ। मार्केट मोनिटरिङ, बजार चाहिँ बिउ बजारको चाहिँ अनुगमन गर्ने, बिउ बजारमा चाहिँ डिस्प्युटहरू छ भनेदेखि त्यसलाई सेटलमेन्टतिर लाग्ने हामीले काम गर्छौँ। र मेजर काम चाहिँ हाम्रो खास गरी नार्कबाट चाहिँ विकसित जातहरू दर्ता गर्ने, उन्मोचन गर्ने जस्ता कामहरू हामीले चाहिँ गर्छौँ।
अहिले ओभरअल नेपालको सिनेरी चाहिँ कस्तो छ, सिड सेक्टरको कस्तो छ, प्रोडक्सनको कुरा अथवा?
अब सिड सेक्टरको सिनारीयोलाई यसो हेर्ने हो भनेदेखि एक शब्दमा भन्नुपर्दाखेरि हामी निकै पछाडि छौँ। तथापि केही आशाका किरणहरू हामीले सिड सेक्टरमा चाहिँ अहिले वर्तमान अवस्थामा चाहिँ पाउन सक्छौँ। अलिकति यसका इन्डिकेटर वाइज हेर्ने हो भनेदेखि लगभग हामी एसआरआर हाम्रो चाहिँ सिड भिजन 2013-25ले 25% पुर्याउने भनेको छ खुला सेचित जातहरूको। हामी लगभग 24को आसपासमा 23.6% चाहिँ छौँ। धानमा हाम्रो एसआरआर राम्रो छ, 28-29% चाहिँ एसआरआर छ। गहुँमा हाम्रो चाहिँ 22% जतिको चाहिँ एसआरआर छ। मकैमा हामी अलिकति तल परेका छौँ। अर्को भेराइटी रिप्लेसमेन्ट रेटमा हेर्ने हो भनेदेखि अझै पनि हामीसँग चाहिँ नयाँ भेराइटीहरू किसानकोमा पुर्याउन सकिरहेका छैनौँ। खास गरी यो सङ्घीयता कार्यान्वयन भइसकेपछि यो टेक्नोलोजीलाई तलसम्म पुर्याउनलाई हामीलाई चाहिँ अलिकति समस्या भएको छ। एभरेजमा विभिन्न लिट्रेचरहरूमा हाम्रो चाहिँ भेराइटी रिलिज भइसकेपछि किसानकोमा पुग्न एभरेज 12देखि 16 इयर्ससम्म चाहिँ लाग्छ भन्ने चाहिँ प्रक्षेपण छ। अब भेराइटीको प्रोडक्सन र डिमान्ड हेर्ने भने मिसम्याचको पर्सेन्टेज असाध्यै ठुलो छ। हामी काहीँ न काहीँ इन्टिग्रेटेड प्लानिङ प्रोसेसमा, सिड प्रोडक्सन प्लानिङमा हामीले काम चुकेका छौँ। अब यसको चाहिँ साइजको हिसाबले हेर्ने हो भनेदेखि हामी इन्डिया र चाइनाको बिचमा छौँ। हजुरलाई सबैलाई हामीलाई थाहा छ, वर्ल्ड सिड मार्केटमा इन्डियन चाहिँ फोर्थ पोजिसन र चाहिँ चाइना चाहिँ सेकेन्ड पोजिसनमा छ।
फोर्थ पोजिसन छ।
उहाँहरूसँग त्यो त्यति कम्पिटेटिभ सिड मार्केटसँग हाम्रो सिड मार्केटले कम्पिट गर्नु परेको अवस्था चाहिँ छ। साइज हाम्रो लगभग 3.5 अरबको फर्मल सिड्सको चाहिँ साइज हो, त्यो भनेको असाध्यै सानो साइज हो। र अर्को यो दुईवटा कन्ट्रीको बिचमा, जाइन्ट कन्ट्रीको बिचमा, कम्पिटेटिभ कन्ट्रीको र बिचमा पनि रहँदाखेरि हामीले अलिकति जति त्यसबाट चाहिँ एडभान्टेज लिन सक्नु पर्थ्यो त्यो लिन सकेको अवस्था चाहिँ छैन। त्यस कारणले गर्दाखेरि सिड सेक्टर हाम्रो प्रिमिटिभ स्टेजमै छ, बट प्रोग्रेसिभ भन्न चाहन्छु। Progressive in the sense of हामी अहिले चाहिँ प्राइभेट सेक्टरको इन्गेजमेन्ट कसरी बढाउन सकिन्छ भन्ने लाइनमा गएका छौँ। खास गरी प्राइभेट सेक्टरको रिसर्च एन्ड डेभलपमेन्ट पनि हाम्रो एउटा अभिन्न पार्ट हो। एग्रिकल्चर एन्ड फोरेस्ट्री युनिभर्सिटी पनि एउटा हाम्रो चाहिँ सिडको चाहिँ प्रोडक्सन गर्ने इन्टिटीको रूपमा हामीले ल्याएका छौँ। उहाँहरूलाई प्राइभेट सेक्टरलाई ओपन गर्दै हामी अहिले एउटा ठुलो सम्भावना भनेको कस्टम सिड प्रोडक्सनको सम्भावना जस्तो देखिन्छ नेपालमा। खास गरी विदेशको जातहरू नेपालमा प्रोडक्सन गर्ने र ब्याक टु ओरिजिन कन्ट्री पठाउने कन्सेप्टमा चाहिँ ओपन भएको छ।
थुप्रै नयाँ चाहिँ प्राइभेट सेक्टरका साथीहरू एउटा भिजनका साथ यसमा चाहिँ क्रियाशील हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अलिकति पोलिसी फ्रेमवर्क हामीले अलिकति सुधार्न सक्यौँ। स्टिल हामी चाहिँ हाम्रो सिडको टोटल प्रोसेसलाई सिड एक्टबाट गभर्न गर्न खोजिरहेका छौँ। हामीसँग plant variety protection and farmers right चाहिँ अहिले पनि अभाव छ। इनब्रिड लाइन कसरी चाहिँ प्राइभेट सेक्टरले पब्लिक सेक्टरबाट पाउँछ भन्ने त्यो पोलिसी हामीसँग चाहिँ छैन। त्यसले गर्दाखेरि इनलाइन चाहिँ प्रोग्रेस छ, तर we have to do a lot भनेर हामीले भन्न सम्भव गर्न सक्छौँ।
अथवा जति एक्सपेक्टेड हुनु पनि स्पिडअप त्यो चाहिँ लिन सकिरहेको छैन भन्नु।
छैन,
त्यही त अलिकति फेरि अब मलाई अब यसमै अब अलिकति टपअप क्वेसन चाहिँ कस्तो भन्दा, जस्तै हामी सिड प्रोडक्सनको कुरा गरिरहँदा, सिडकै कुरा गरिरहँदा हामीहरू प्रायः सधैँ सिरियल्सको कुराहरू बढी गर्छौँ कि, जस्तै अब बुझाइमा पनि हाम्रो चाहिँ एकदमै सोझो तरिकाले हेर्दा, तर कन्ट्रिब्युसनको हिसाबले त भेजिटेबल्सको सिडहरूदेखि लिएर अरू चाहिँ सिडहरू जति पनि छ भनौँ न, चाहिँ तपाईँको अन्नबाली बाहेकका पनि त दलहनदेखि लिएर होइन, ती सबैका बिउहरूको पनि त आउँछ हेर्नु ओभरअलमा, तर तिनीहरू चिजहरू काउन्ट अब ओभरअल मासलाई थाहा नभएको कि होइन।
हजुर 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 हो म हो भेजिटेबल हजुर हजुर हो हो हजुर हो आउँछ आउँछ
अघि पनि हामीले कुरा गर्दैथ्यौँ जस्तै भेराइटी रिलिजको कुरा, डेभलपमेन्टको कुराहरूमा होइन, जति नारसँग तपाईँहरूले समन्वय गरेर त्यसका दर्ता प्रक्रिया त होला नि होइन, त्यो कुराहरू अहिले पनि जोडाउँला।
हजुर हो हो
तर मुख्य गरेर हामी बिउ भनेर किन अन्नबालीको कुराहरूलाई मात्र बढी फोकस गर्न खोज्या हो कि हाई भोल्युमलाई, कि सानो कुराहरू चाहिँ ओझेलमा पर्न पर्या हो?
हजुर
किनभने डोमिनेसन त मलाई जहाँसम्म लाग्छ तरकारीकोमा त अलिक बढी चाहिँ हाइब्रिडहरूको जुन डोमिनेसन छ त्यो चाहिँ अभियस हाइब्रिड भनिसक्यो भनिहाल्नु हो, ओपन मार्केट भएको हिसाबले पनि, ओपन बोर्डर भएको हिसाबले र मार्केट पनि ओपन भएको हिसाबले इन्डियाबाट बढी चाहिँ हामीलाई छ, हामी सबमिसिभमा छौँ भनौँ न।
हो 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 हो
त्यो मैले बुझेँ भने ठिकै बुझ्छु।
त्यो एकदम ठिक हो। अब त्यो यसलाई किन यसरी पछाडि भयो, भेजिटेबल सेक्टर चाहिँ किन साइड लाइन भयो, आजको भेजिटेबलको सेक्टरको चाहिँ हामीले डाटा एनालाइसिस गऱ्यौँ भने हामी सबै 95% भन्दा बढी चाहिँ more dependent to neighbouring countries हो होइन, फरेन मार्केटमा हामी डिपेन्डेन्ट हुन्छौँ।
त्यही त।
अब किन यस्तो भयो भन्ने सन्दर्भमा सबभन्दा पहिला हाम्रो चाहिँ सिड एक्ट 2045 सालमा बन्यो होइन। 2045 सालको सिड बिजनेस कस्तो थियो भने बेसिकल्ली सिरियल बेस्ड थियो होइन। अब भेजिटेबलको चाहिँ हाम्रो चाहिँ के हो त भन्दाखेरि अलिक कम थियो, त्यस कारणले मोर फोकस हाम्रो पोलिसी इन्स्ट्रुमेन्टहरू पनि के हो त भन्दाखेरि सिरियल बेस्ड सिस्टममा चाहिँ भयो। अनि त्यतिखेर हाम्रो चाहिँ भेजिटेबल सिड प्रोडक्सनको एक्टिभिटी प्रायः सबै डोनर सपोर्टेड एक्टिभिटीको रूपमा चाहिँ रहेका थिए, डोनर सपोर्टेड एक्टिभिटी रहेका थिए। हाम्रो चाहिँ रोड नेटवर्क कनेक्टिभिटी असाध्यै पुवर थियो त्यतिखेर। अहिले कस्तो भइदियो भनेदेखि अनि हामीले त्यतिखेर चाहिँ डोनर फन्डेड प्रोजेक्टमै हुँदाखेरि पनि पकेट क्षेत्रको अवधारणामा भेजिटेबलको पकेट डिफाइन गर्ने, त्यहाँ सिड प्रोडक्सनको एक्टिभिटीहरू गर्ने गर्थ्यौँ। त्यो कनेक्टिभिटी बढिसकेपछि अब सिड प्रोडक्सनभन्दा तपाईँको चाहिँ फ्रेस भेजिटेबल प्रोडक्सन चाहिँ के हो त भन्दाखेरि मोर प्रोफिटेबल हुन जान थाल्यो।
प्रफिटेबल।
अब अर्कोतिर हेर्नु हो भनेदेखि यो कस्तो हुँदो रहेछ भन्दाखेरि यसको चाहिँ मार्केट साइज कत्रो देशको भन्नेले पनि डिपेन्ड गर्छ। जस्तो हाम्रो देशमा चाहिँ एफडिआई एलो छैन होइन, प्रोडक्सन सेक्टरमा चाहिँ मल्टिनेसनल कम्पनीहरू आउँदैन, मार्केट साइज सानो छ, सानो ठुलो कम्पनीहरू नेपालमा आउँदैन। बरु उसले के गर्छ त भन्दाखेरि इन्डियामा कम्पनी खोल्छ, साउथ एसिया यसरी हेर्छ। अर्को हाम्रो यो पब्लिक सेक्टरमा हेर्ने हो भनेदेखि दुई तिनवटा कुराहरू चाहिन्छ होइन, जो त्यो भेजिटेबलको सिड सेक्टर भन्नु पहिला त इन्भेस्टमेन्ट हो है। हाम्रो प्राइभेट सेक्टरको क्यापिटल इन्भेस्टमेन्ट भनेको असाध्यै पुवर। अहिले हजुरको हेर्नुहुन्छ भने कृषि मन्त्रालयको टोटल बजेट हेर्ने हो भनेदेखि तपाईँको मोर देन चाहिँ 50% झन् 27-28 अरब चाहिँ हाम्रो मलमा जान्छ, उखुको सब्सिडीमा जान्छ, अनि इन्सुरेन्सको प्रिमियममा जान्छ, बाँकी रिसर्चमा जाने भनेको त असाध्यै नगण्य छ। अनि त्यसमा रिसर्चमा पनि तपाईँले एनालाइसिस गर्नु भने धेरै चाहिँ के हो त भन्दाखेरि हाम्रो पुँजीगत खर्चहरू, उपभोग खर्चहरूमा चाहिँ सञ्चालन हुन्छ भने चाहिँ एउटा इन्भेस्टमेन्टकै पाटोबाट पनि हामीलाई उ छ। अर्को चाहिँ हामीलाई भेराइटी डेभलपमेन्ट गर्नका लागि, कम्पिटेटिभ हुनका लागि हामीलाई थाहा छ इनब्रिड लाइन हामीलाई चाहिँ चाहिन्छ। हामीले इलाइट जम्प प्लाज्मासँग कसरी एसेस गर्छौँ भन्ने सन्दर्भमा पनि हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो एसेस चाहिँ कस्तो भनेदेखि असाध्यै पुवर छ। हामी चाहिँ के हो त भन्दाखेरि डेभलपिङ कन्ट्रिजमा प्रायः चाहिँ भोलिन्टियरी चाहिँ मेम्बरहरू अर्गनाइजेसनमा हामी मेम्बर छौँ, त्यसबाट चाहिँ राम्रा जम्प प्लाज्माहरू हामीसँग हुँदैन। अर्को हाम्रो नार्कमा यसो हेर्ने भनेदेखि ह्युमन रिसोर्सको रिटेन्सन कति छ भन्ने प्रश्नले पनि गर्छ। आज हेर्ने भने लगभग 50-60% हाम्रो चाहिँ टेक्निकल म्यान पावरहरू चाहिँ कम छैन। त्यस कारणले यो प्राइभेट सेक्टरको चाहिँ क्यापिटल नहुनु, अनि हाम्रो चाहिँ रिसर्चमा चाहिँ इन्भेस्टमेन्ट के हो त भन्दाखेरि लो हुनु, ह्युमन रिसोर्सको रिटेन्सन नहुने, हाम्रो इन्फ्रास्ट्रक्चर हेर्ने भनेदेखि चाहिँ अहिले पनि हामीसँग बेसिक ऊ चाहिँहरू चाहिँ छैन। हामी चाहिँ जेनरल्ली चाहिँ कन्भेन्सनल ब्रिडिङमै छौँ, मोडर्न टेक्नोलोजीहरू छैन। यो सबले गर्दाखेरि ऊ छ। अब हामीले कोसँग कम्पिट गर्ने भन्दाखेरि इन्डियाको मल्टिनेसनल कम्पनी जो इन्डियामा अवस्थित छन्, उनीहरूको बजेट हेर्ने भने हाम्रो कृषि मन्त्रालयको बजेटभन्दा ठुलो चाहिँ बजेट लिएर बसेका हुन्छन्। ह्युमन रिसोर्सको अवस्था त्यस्तै छ, उनीहरूको नेटवर्किङ छ, त्यस कारणले इलाइट जम्प प्लाज्माहरू आउँछ। यसले गर्दाखेरि हामी भेजिटेबल सिड सेक्टरमा चाहिँ धेरै पछाडि भयौँ। अब हाम्रो चाहिँ भेजिटेबल सिड सेक्टरको चाहिँ रिभाइभ गर्ने हो भने अब हामीले ओन्ली वान एउटा माध्यम देखिएको भने हामी कस्टम सिड प्रोडक्सनमा जाउँ।
हामी लोकल सिड प्रोडक्सन अफ भेजिटेबलमा चाहिँ जाउँ, त्यो विदेशी कम्पनीसँग पार्टनरसिप गरौँ भन्ने दिशामा हामी अहिले लागेका छौँ। तथापि अब भोलि चाहिँ मल्टिनेसनल कम्पनीसँग हामीले चाहिँ पार्टनरसिप गरेर यहाँ सिड प्रोडक्सन गर्दै गर्दाखेरि मल्टिनेसनल कम्पनीलाई कुन च्यानलबाट पैसा पठाउने हाम्रो भन्ने कुराहरू जस्ता समस्याहरू, केही प्याटेन्टिङका विषयहरू अघि मैले भने हजुरसँग, प्लान्ट भेराइटी प्रोटेक्सन एक्टहरू छैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ भेजिटेबल सिड सेक्टर चाहिँ अगाडि बढेको छैन। तर हाम्रो गभर्मेन्टको कन्टिन्युस इफोर्ट, तर प्राइभेट सेक्टरको चाहिँ इन्भेस्टमेन्ट अनि यसको चाहिँ ट्रेड भोल्युम आदिको कारणले गर्दाखेरि हाम्रो सिरियल सिड सिस्टम चाहिँ अलिक अगाडि छ। सापेक्ष रूपमा गहुँमा भन्यो भने त हामी राम्रो छौँ होइन, धान मकैकोमा पनि हाम्रो के हो त भन्दाखेरि राम्रो छ। भेजिटेबल सिड सेक्टर चाहिँ हामीले रिफर्म गर्न आवश्यक छ, मोर इन्भेस्टमेन्ट गर्न आवश्यक छ, एउटा सिस्टमेटिक पेनिट्रेसन इन्टिग्रेसनको काम हामीले गर्नुपर्ने अवस्था चाहिँ छ।
त्यही त अघि ठ्याक्कै हजुरले बिउ बिजन ऐन नियमावलीको कुरा गर्नुभयो 45को, र 81मा पनि नयाँ आइसकेको छ भनौँ न, नयाँ नयाँ नियमावली आएको छ भनेपछि 2081को नियमावलीले यस्ता कुराहरू जति अघि हजुरले भनेका कुराहरू नियमावलीबाटै ऐनबाटै अलिकति बायस भनौँ न, साइडलाइन भयो नि भनौँ न भेजिटेबल सिड सेक्टर, त्यो साइडलाइन भएका विषयहरू अथवा यावत ती चाहिँ नियमावलीले अघिल्लो पटकमा समेट्न नसकेका विषयवस्तुहरू यसमा समेटिएको छन् अथवा के छ नयाँ यसमा अहिलेको नियमावलीमा?
हजुर हजुर हजुर, नियमावली आइसकेको छ। हजुर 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 सबै विषय हजुर। हामीले अहिले चाहिँ स्ट्राटेजिकल्ली के थिङ्क गरेका छौँ भने अब हाम्रो रिसर्च सिस्टम चाहिँ अलिकति खास गरी चाहिँ हर्टिकल्चर क्रप्समा, भेजिटेबल क्रप्समा अलिकति पुवर छ। हाम्रो चाहिँ अहिले सबैले हेर्नु हो भने हामी जस्तो देशहरूको चाहिँ यो फाइनेन्सिङ अफ एग्रिकल्चर एक्सटेन्सन भनेको असाध्यै च्यालेन्जिङ विषय छ होइन। सरकारले चाहेर एग्रिकल्चर सेक्टरमा ठुलो बजेट ल्याउँछु एग्रिकल्चर एक्सटेन्सनमा भन्ने सक्ने अवस्था चाहिँ छैन होइन। अनि हामीसँग के छ अपर्च्युनिटी भन्दाखेरि हाम्रो हेर्नुहोस् यो टोपोग्राफी है, हामीसँग यस्तो राम्रो राम्रो क्लाइमेट छ, यति सानो एरियामा हामीसँग ट्रपिकल क्लाइमेट छ, सब ट्रपिकल क्लाइमेट छ, टेम्परेट क्लाइमेट छ, निच बेस्ड चाहिँ हामीसँग चाहिँ माइक्रो क्लाइमेट चाहिँ के हो त भन्दाखेरि छ।
टेम्परेट छ, निस्बत छ,
गर्दाखेरि हामीसँग सिड प्रोडक्सनको अपर्च्युनिटीहरू हामीले देखेका छौँ। त्यो हिसाबले गर्दाखेरि हामीले किन यो समस्या भयो भन्दाखेरि एउटा मेजर समस्या हाम्रो के थियो भने सर, हामीले हाम्रो कम्पिटेटिभ भेराइटी पनि डेभलप गर्न नसक्ने, बाहिर भएको कम्पिटेटिभ भेराइटीलाई नेपालीमा टेक्नोलोजी ल्याउन त भन्दाखेरि पनि हाम्रो पोलिसी चाहिँ के हो त भन्दाखेरि चाहिँ काहीँ न काहीँ समस्या चाहिँ भएको थियो। त्यस कारणले गर्दाखेरि अहिले हाम्रो यो नियमावलीमा चाहिँ मेजर हाम्रो पोलिसी अब्सट्याकलमा हामीले देखेको हाम्रो भेराइटी नोटिफिकेसन सिस्टम चाहिँ के थियो भन्दाखेरि चाहिँ अलिकति रिजिड टाइपको थियो। इन्टरनेसनल चाहिँ लहरू यो कानुनसँग चाहिँ सामञ्जस्यता चाहिँ थिएन। त्यस कारणले गर्दाखेरि हामीले अहिले हार्मोनाइज गर्ने प्रोसेसमा चाहिँ हामी गएका छौँ। खास गरी चाहिँ के हो त भन्दाखेरि यो भेराइटी नोटिफिकेसन सिस्टम भनेको प्लान्ट ग्रेड ब्रिडिङको गेनलाई जतिसक्दो चाँडो किसानकोमा पुर्याउने हो। तपाईँसँग कम्पिटेटिभ भेराइटी, राम्रो भेराइटी आयो भने कसरी किसानलाई चाहिँ चाँडो पुर्याउन सकिन्छ भन्ने चाहिँ एउटा चाहिँ अब्जेक्टिभ हो। त्यस कारणले गर्दाखेरि त्यसलाई मध्यनजर गरेर हामीले चाहिँ हामीसँग छिमेकी राष्ट्रहरू चाहिँ छन् जोसँग चाहिँ कम्पिटेटिभ प्रोडक्टहरू छन्, यसलाई कसरी नेपालमा ल्याउन सकिन्छ without compromising the quarantine requirement होइन। हामी चाहिँ कम्पिटेटिभ भेराइटीको किसानलाई उपलब्ध गराउँछौँ, तर क्वारेन्टाइनमा हामी कम्प्रोमाइज गर्दैनौँ भन्ने हामीले पोलिसीमा गएर हामीले जात अनुमोदन उन्मोचन र दर्ता प्रक्रियालाई अन्तर्राष्ट्रिय रूपमा चाहिँ हार्मोनाइज गरेका छौँ।
कम्प्रोमाइज गर्न मिलेन।
एउटा विषय त्यो छ। अर्को हामीसँग अपर्च्युनिटी देखिएको कस्टम सिड प्रोडक्सन, मैले अघि भने हामीसँग पढेका साथीहरू, पिएचडी गरेका साथीहरू हुनुहुन्छ, सिड कम्पनीमा हुनुहुन्छ, उहाँहरू हाम्रो अफिस भिजिट गर्नुहुन्छ। सर मसँग चाहिँ म यो कम्पनीमा काम गर्छु, मैले यो सिड टेक्नोलोजीमा अर्थात् चाहिँ जिनोम एडेमेट एडिटिङमा यो काम गरेको छु, म त्यो सिड कम्पनीमा चाहिँ त्यहाँ प्रोडक्सन म्यानेजर अर्थात् ब्रिडर छु होइन। यहाँ हामीले चाहिँ सम्भावना देख्यौँ नेपालमा सिड प्रोडक्सनको, त्यसलाई यहाँ हामी सिड प्रोडक्सन गर्छौँ, हामी ब्याक टु ओरिजिन कन्ट्रीमा चाहिँ लिएर जान्छौँ भनेर आउनुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यसलाई हामीले टेक्निकल्ली कस्टम सिड प्रोडक्सन भन्छौँ। त्यो कस्टम सिड प्रोडक्सनलाई हामीले चाहिँ अहिले ओपन गरेका छौँ। अर्को हजुरले अघि एउटा क्वेसन राइटली के उठाउनु भएको थियो भनेदेखि सिरियल सिड सिस्टम चाहिँ फोकस भयो हाम्रो ऐन कानुनहरू भनेर भनेको थियो। अहिले हजुरले हेर्नु भनेदेखि हाम्रो भेजिटेबल सिड सेक्टरलाई भेजिटेबलको स्याप्लिङहरूलाई रेगुलेट गर्ने के त मेकानिजम होइन भनेको छ। अब कतिपय घटनामा हामीले कस्तो पनि न्युजमा हेर्छौँ भने कागती भनेर रोपेको पछि रोप्दाखेरि चाहिँ फल्दाखेरि चाहिँ बगटे भयो भन्ने खालको पनि छ। त्यस कारणले एसेक्सुअली प्रोपागेटेड हाम्रो स्याप्लिङहरू चाहिँ पुरै साइड लाइनमा भएका थिए। अहिले हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि एसेक्सुअली प्रोपागेटेड स्याप्लिङलाई चाहिँ पनि रेगुलेट गर्ने चाहिँ जमर्को गइरहेका छौँ यो नियमावली मार्फत। अर्को चाहिँ के छ भन्दाखेरि हाम्रो क्वालिटी कन्ट्रोल सिस्टम चाहिँ युनिक किसिमको क्वालिटी कन्ट्रोल सिस्टम थियो। हामी दुईवटा सिस्टम भन्छौँ, एउटा चाहिँ सर्टिफिकेसन सिस्टम भन्छौँ, अर्को चाहिँ ट्रुथफुल लेबलिङ सिस्टम भन्छौँ।
ट्रुथफुल लेभल
अब सर्टिफिकेसन सिस्टम चाहिँ संसारभर चाहिँ हुन्छ, तर ट्रुथफुल लेबलिङ सिस्टममा सिड क्लासहरू चाहिँ अलिकति कम हुन्छ।
छैन, कम
खास गरी उहाँहरूले चाहिँ उन्नत बिउलाई नै ट्रुथफुल लेबलिङ भनेर भन्नुहुन्छ। अनि अहिले हामीले चाहिँ अनि कस्तो समस्या आयो भने प्राइभेट सेक्टरबाट अर्थात् चाहिँ यो ट्रुथफुल लेभल सिडलाई चाहिँ हाम्रो नेपाली बिउ नै काम लाग्दैन कि भन्ने चाहिँ प्र्याक्टिसहरू चाहिँ देखियो होइन।
अब अरू जात मिसिएको हुने होइन, क्वालिटी चाहिँ नहुने, किसानकोमा लाँदाखेरि समस्या भएपछि अहिले हामीले टेक्निकल अडिटिङलाई चाहिँ यसलाई चाहिँ कम्पलसरी माध्यमको रूपमा चाहिँ हामीले हेरेका छौँ। हिजो चाहिँ ऐन बनाउँदाखेरि एकात्मक राज्य व्यवस्थाको परिकल्पना थियो, अहिले हामी सङ्घीय राज्य व्यवस्थामा परिणत गऱ्यौँ। र हाम्रो चाहिँ के हो त भन्दाखेरि हाम्रो चाहिँ सोच अहिले ऐनमा देशभरको चाहिँ एउटा युनिफर्मिटी होस् in terms of standard, in terms of process, तर सर्भिस डेलिभरी चाहिँ के होस् त भन्दाखेरि तल्लो तहको सरकारबाट होस्, खास गरी प्रदेश सरकारबाट होस् भनेर जति पनि सर्भिस डेलिभरीको एक्टिभिटीहरूलाई हामीले प्रदेशमा चाहिँ लगाएका छौँ। अनि स्थानीय हाम्रो चाहिँ तहलाई पनि अलिकति जिम्मेवार बनाउने प्रयास गरेका छौँ हामीले। र हामीले चाहिँ यो भेराइटी नोटिफिकेसन सिस्टम भन्छौँ, रिलिज एन्ड रजिस्ट्रेसन सिस्टम भन्छौँ, र त्यसको क्वालिटी कन्ट्रोल सेन्टर सिस्टमसँग चाहिँ अलिकति टाइअप थिएन, क्वालिटी कन्ट्रोल सिस्टमलाई हामीले गरेका छौँ। र फन्डामेन्टल रूपमा हाम्रो चाहिँ सिड एक्टलाई हजुरले यसो एनालाइसिस गर्ने भने दुईवटा पर्सपेक्टिभ पाउनुहुन्छ हजुरले। एउटा प्राइभेट सेक्टरको सिड बिजनेसलाई कसरी फेसिलिटेट गर्ने भन्ने विषय, हजुर जुनसुकै ऐनमा पनि होइन, धेरै जसो देशमा एउटा प्राइभेट सेक्टरको बिजनेसलाई कसरी फेसिलिटेट गर्न सकिन्छ, उहाँहरूलाई कसरी रेगुलेट गर्नुपर्ने ठाउँमा रेगुलेट गर्न पनि सकिन्छ भन्ने हो।
यो पटककोमा पहिला पनि
र अर्को फन्डामेन्टल पर्सपेक्टिभ के हो भने फार्मर्सको राइटलाई कसरी सुनिश्चित गर्ने भन्ने कुरो हो। खास गरी गलत सूचना र कम गुणस्तरको बिउ प्रयोग गर्दा किसानलाई हानि भयो भने त्यो क्षतिपूर्ति पाउनुपर्छ भनेर हामीले हाम्रो International Treaty on Plant Genetic Resource for Food and Agriculture भन्ने ITPGRFA भन्छौँ हामीले सर्टमा। त्यसमा आर्टिकल 9मा चाहिँ अन्तर्राष्ट्रिय हामीले युएन सदस्य भएको हिसाबले चाहिँ प्रतिबद्धता जनाएका छौँ। त्यो किसानको हक सुनिश्चितताका लागि क्षतिपूर्तिका विषय, बिउ बिजन जफत हुने विषयहरूमा हामीले अलिकति गरेका छौँ। र हामीले अलिकति बजारमा हाम्रो भिजिबिलिटी बढाउनका लागि private seed inspector and public सेक्टरमा काम गरेको सिड इन्सपेक्टर तयार गर्ने, गुणस्तर नियमनमा चाहिँ बही बजारमा सरकारको उपस्थिति चाहिँ बढी गराउन होइन, र किसानहरूलाई गुणस्तरीय बिउ सुनिश्चित गर्नका लागि केही हामीले पोलिसी चेन्जहरू गरेका छौँ।
हुनु पऱ्यो।
मेजर रूपमा हामी यसलाई चाहिँ यसरी सम्भव गर्न सक्छौँ।
त्यही त अब अलिकति मैले अघि क्वेसन बस्दा बस्दा एउटा अराइज भएको कुरा, जस्तै हामीसँग दुईवटा कुरा भयो अघि पनि कुरा गरौँ।
हजुर हजुर
एउटा त हामी आफैले पनि उन्मोचित गरिरहेछौँ, अब नार्कले काम गरिरहेछ अथवा सिडहरू अब प्राइभेट लेभलमा पनि एउटा दुईवटा लेभलमा भइरहेछ गभर्मेन्ट लेभलमा।
गरिरहेको छ, हजुर भइरहेछ,
अनि सँगसँगै हामीहरू डोमिनेटेड बाई त अब अलिकति डिपेन्डेन्सी त बढ्दैछ, हाम्रो ओपन बोर्डरले गर्दा पनि हामीहरू बाहिरबाट डोमिनेटेड छौँ।
बढ्दैछ, हजुर
लिगल्ली त आउने भइहाल्यो, इलिगली अब इलिगलको हामीहरूले यहाँ भनौँ न कति छ कुरा नगरौँ, तर आउँछ थाहा छ हामीलाई होइन, तर लिगल्ली पनि छ होइन।
आउँछ, आउँछ, हजुर छ,
अब मैले अलिकति बुझ्न खोजेको कुरो यो सिड रिप्लेसमेन्ट रेसियो त्यो हुँदा हुँदै अथवा त्यो हुँदा हुँदै अब किसानहरू किन हेजिटेन्ट छन् अथवा चाहिँ नयाँ भेराइटिजहरू क्वालिटीको भेराइटी हुँदा हुँदै पनि जुन लेभल अफ एडप्सन छ नि अब एज ए एक्सटेन्सनमा त्यो level of adoption expected adoption हुँदैन कि नयाँ कुनै आउँदा पनि इभन राम्रै हुँदा पनि किन त्यो हेजिटेन्ट अथवा त्यसका रिजन्सहरू के के होला, कसरी त्यो पनि तपाईँहरूकैमा अलिअलि हेरिरहनु भयो होला।
हजुर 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 हजुर
अघि हामीले त्यो त्यसकै रिजनले गर्दा पनि हामीहरू एसआरआर हाम्रो कम देखिरहेको छ नि त एक्सपेक्टेड, त्यसको हेजिटेन्टको रिजनहरू के हुनसक्छ होला?
कम देखिरहेको छ। यस्तो हो, हामीले एसआरआर भनेको चाहिँ अब टोटल एरियामा इम्प्रुभ सिडले कति कभरेज गरौँ भनेर हामीले चाहिँ भन्छौँ टेक्निकल्ली।
त्यही
तर यसको चाहिँ क्यालकुलेसनको प्रोसेसमा हजुरले जानुभयो भनेदेखि हामीले फर्मल सिड सिस्टमबाट आएको कुरालाई मात्रै काउन्ट गर्न पाउँछौँ है।
हो
त्यस कारणले गर्दाखेरि तपाईँले व्यवहारिक रूपमा चाहिँ के हो त भन्दाखेरि हाम्रो त एकदम क्रस बोर्डर छ, ओपन बोर्डर छ होइन।
हो
ओपन बोर्डरको कारणले गर्दाखेरि हामीसँग हजुरले मेज हेर्नु हो भनेदेखि लगभग तराईमा 100% हाइब्रिड हो होइन।
हाइब्रिड हो
हाम्रो चाहिँ मिडिलसम्म अर्थात् रिभर बेसिनसम्म पनि अहिले हाइब्रिडमा हामी गइसकेका छौँ। जति पनि हाम्रा चाहिँ नेपाली भेराइटीहरू छन् मिडिल्समा हो है, मिडिल्समा हो। त्यस कारणले गर्दाखेरि हाम्रो एडप्सन हेर्ने भनेदेखि हजुरले भनेको कुरामा केमा सहमत हुन सकिन्न भने एडप्सन छ, तर एसआरआरमा हामीले त्यसलाई काउन्ट गर्न सकिरहेका छैनौँ।
छ। तर ए भनेपछि त्यो चाहिँ त्यो भनेको अर्थ डेटा एकतिर छ, हाम्रो व्यवहार एकतिर छ, इन्फर्मल सिस्टमले नसकेको।
इन्फर्मलबाट आएको कुरालाई हामीले काउन्ट गर्न नसकेको कारणले गर्दाखेरि एसआरआर लो छ। अब जस्तो भेजिटेबल सिड सेक्टरमा हाम्रो त प्रोडक्सनै छैन, तर एसआरआर त हामी सबैलाई थाहा छ 90 भन्दा माथि छ। त्यस कारणले गर्दाखेरि एउटा मेजर समस्या चाहिँ त्यो हो है। अर्को र यसलाई हामीले अब के गर्ने त, यो एसआरआरलाई चाहिँ ठिक ठाउँमा ल्याउने भन्दाखेरि त यो इन्फर्मल मार्केटलाई फर्मल कसरी बनाउन सकिन्छ होइन भने मैले अघि हजुरलाई भने यो ऐन कानुनको हार्मोनाइज नहुँदाखेरिको समस्या हो होइन। नेपाललाई बिउ चाहिएको छ, मार्केट पनि सानो छ, रिक्वायरमेन्ट हाम्रो ठुल्ठुलो राख्छौँ होइन। अनि हाम्रो अरू चाहिँ के हो त भन्दाखेरि चाहिँ कम्पनीहरूले त्यसलाई चाहिँ फलो गर्न सक्दैन होइन, त्यो एउटा समस्या हो। त्यस कारणले हामीले एउटा ऐन हार्मोनाइजेसन। अर्को हाम्रो चाहिँ के हो त भन्दाखेरि हामीसँग कम्पिटेटिभ भेराइटी नभएकै हो त। धान मकै गहुँलाई यसो हेर्ने हो भनेदेखि हामीसँग क्वेसन त्यो छ। अब कम्पिटेटिभ भेराइटी हुँदाहुँदै पनि हाम्रो के हो त भन्दाखेरि एडप्सनमा गएन। फेरि हाम्रो गभर्मेन्ट सिस्टमको पब्लिक सिस्टमको भेराइटीहरू चाहिँ हामीसँग एडप्सनमा गएन।
हो
किन गएन भन्दाखेरि चाहिँ हामीले के हो त भन्दाखेरि ट्रेडिसनल एप्रोच लियौँ क्या होइन, रिसर्चले भेराइटी डेभलप गर्छ, एक्सटेन्सनले त्यसलाई चाहिँ किसानकोमा पुर्याउँछ भन्ने एप्रोच भयो। अब अहिले हजुरले कम्पनीमा हेर्नुभयो भनेदेखि के हुन्छ भन्दाखेरि उहाँ इन्डियामा जानु अरूतिर हेर्नु भने सबै प्रोडक्ट लाइसेन्सिङ सिस्टम भयो होइन। उहाँहरूले भेराइटी डेभलप गर्दा प्राइभेट सेक्टर सँगसँगै बसेर भेराइटी डेभलप गर्नुहुन्छ। प्राइभेट सेक्टरलाई यो भेराइटीको मेरिट के हो भन्ने कुरो थाहा हुन्छ, किसानलाई मेरिट भयो के हो भन्ने थाहा हुन्छ। अनि जब प्राइभेट सेक्टरलाई यो भेराइटीको मेरिट यति छ, यसको पोटेन्सिलिटी यति छ भनेर थाहा भइसकेपछि उहाँहरूले प्रोडक्ट लाइसेन्सिङ गरिदिनुहुन्छ, त्यो कम्पनीलाई त्यो प्रोडक्ट बेचिदिनुहुन्छ। अनि रिसर्च सिस्टम केमा इन्भल्भ हुन्छ भन्दाखेरि ब्रिडर सिड प्रोडक्सनमा मात्रै होइन। अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि प्यासिभ छ क्या हाम्रो, एक्टिभ भएनौँ क्या होइन। ब्रिडर सिड प्रोडक्सन गरिदियो, हाम्रो जिम्मेवारी छोडियो होइन। अब त्यसलाई एक्सटेन्सनमा लान अब अहिले असाध्यै गाह्रो छ, फेडरलिजमको कन्सिक्वेन्स भनौँ होइन। एक्सटेन्सन लगभग लगभग हाम्रो डेथ हो कि डेड हो कि भन्ने जस्तो अवस्थामा कहिलेकाहीँ सोध्छौँ है। अब वास्तवमा चाहिँ स्थानीय तहमा प्रदेशमा चाहिँ हाम्रो एग्रिकल्चर एक्सटेन्सन वर्कर चाहिन्छ भन्नेमै क्वेसन छ। Why they are doing, के गरिरहेछन् भन्दाखेरि टेक्नोलोजी डिसिमिनेसन त छैन होइन। बिउ किनौँ बाँडो, ट्र्याक्टर किनौँ बाँडो, त्यस्तोमा चाहिँ हामी चाहिँ मोर चाहिँ के हो त भन्दाखेरि फोकस्ड भएको छ। अब त्यो पनि हाम्रो ह्युमन रिसोर्समा परेको प्रेसरले गर्दाखेरि पनि हुनसक्छ। लिमिटेड ह्युमन रिसोर्स भयो भने त एक्सटेन्सन कसरी हुन्छ भन्ने कुरो पनि छ। त्यस कारणले गर्दाखेरि एउटा चाहिँ हामीले काहीँ न काहीँ यो हाम्रो चाहिँ पब्लिक सिस्टमको भेराइटीलाई किसानसँग पुर्याउनका लागि प्रोडक्ट लाइसेन्सिङ सिस्टमको अवतारणामा जानुपर्छ, कमिसनमा जानुपर्छ। जस्तो हजुरलाई म भनौँ, सरकारले निर्धारण गर्यो 60 रुपियाँ केजी, त्यो एग्रोभेटले बेच्दाखेरि 60 रुपियाँमै बेच्नुपर्छ होइन। एग्रोभेटले वाइ किन गर्छ त नि पब्लिक सिस्टम? विदेशी भेराइटी बेच्दाखेरि तपाईँलाई किलोको 10 रुपियाँ फाइदा कमिसन आउँछ होइन।
मारिदिन्छ।
सरकारी त भएन भनेपछि यो मार्केटिङ सिस्टममा पनि हामीले काम गर्नुपर्छ। अर्को हाम्रो एक्सटेन्सन चाहिँ अलिकति लाइभ बनाउनुपर्छ हामीले सबै मिलेर। फेरि अहिले हिजोको चाहिँ सुरुवात अवस्थामा भन्दा प्रदेशमा भन्दा अहिले चाहिँ सुधार भएर आएको छ। क्रमशः हाम्रो प्रदेश सरकारका नयाँ सरकारहरूले पनि अब एक्सटेन्सन एक्टिभिटी चाहिने रहेछ है, हामी मोर फोकस त एग्रिकल्चर भएपछि त एक्सटेन्सन एक्टिभिटीमा जानुपर्दो रहेछ भनेर काम भएको छ। त्यस कारणले गर्दाखेरि अनि अर्को अलिकति लार्ज प्लट डेमोन्स्ट्रेसनमा जाने कि, हिजो हाम्रो मिनी किट थियो, सानो सानो स्केल थियो, अब त हाम्रो कमर्सियल स्केलमा जानुपर्छ कि, त्यो भ्यालु प्रुफ गर्ने कुरामा हामीले अलिकति काहीँ कमी कमजोरी भएको छ। त्यसले गर्दाखेरि हाम्रो एसआरआर लो देखिएको छ। तथापि हाम्रो के हो त भन्दाखेरि इन्फर्मल सिड सिस्टमलाई हामीले क्यालकुलेसनमा ल्याउने, मेन स्ट्रिमिङ नल्याउँदाखेरि एडप्सन बढी हुँदाहुँदै पनि एसआरआरको डेटामा चाहिँ हाम्रो कमजोरी देखिएको छ।
देखिएन भनौँ। अथवा यसमा अलिकति अब अहिलेको भर्सनलाई पनि थोरै एडिट गर्न मिल्ने गरी चाहिँ जति पनि एडप्सन छ अब नेपाली अथवा हामीले पब्लिक सिस्टमले जसरी उन्मोचित गरेका जातहरू छ, रिलिज गरेको छ, त्योभन्दा बढी एट्र्याक्सन चाहिँ बाहिरी अथवा बहुराष्ट्रिय कम्पनीकाहरूसँग चाहिँ बढी भयो भनेर छ भन्ने चाहिँ बुझाइ छ नि होइन?
हजुर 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 कम्पनीको बढी भएको छ। फेरि अर्को हजुरले के हो भने त्यसमा चाहिँ एउटा कम्पिटेटिभनेस पनि मेजर फ्याक्टर हो है, होइन। त्यो कुरालाई चाहिँ हामीले भुल्नु पर्दैन। जसमा एउटा इक्जाम्पल दिन्छु नि, हाम्रो सृजना गोलभेडा आइकन सृजनाको टमाटरको इम्पोर्ट हेर्नु भने त इम्पोर्ट असाध्यै न्यून छ नि त। Why Srijana is performing and private sector is doing in seed business भन्दाखेरि त that variety is competitive. त्यस कारणले कम्पिटेटिभ भेराइटी दिनेमा पनि अघि मैले भने नि, हाम्रो चाहिँ जम प्लाज्माको एसेस, ह्युमन रिसोर्सको अवस्था, पब्लिक सेक्टरको इन्भेस्टमेन्टले गर्दाखेरि पनि हाम्रा भेराइटीको कम्पिटेटिभनेसमा पनि अलिकति क्वेसन चिन्ह छ।
अलिकति क्वेसनेबल चाहिँ छ। किनभने होइन मैले पहिला पल्ट पल्ट पनि पहिला अरू आउँदा साथी सरहरूले भनेको थिएँ कि इभन नाकले रिलिज गरेका पहिला पहिलाको चाहिँ भेराइटीहरू चाहिँ कस्तो लङ टर्म छ, जस्तै रामपुरकै त्यो रामपुर हाइब्रिड कति लङ टर्म चल्यो, तर त्यसपछि अरू चाहिँ जातहरू त्यो लेभल अफ चाहिँ
हजुर हजुर हो हजुर हो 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 हो। तपाईँ हामीभन्दा बुढा भेराइटीहरू स्टिल पर्फर्मिङ छन् होइन।
भेराइटी स्टिल पर्फर्म छन्, तर त्यसपछि आएका झन् त्योभन्दा झन् फर्दर झन् रिसर्च हुनुपर्ने बेलामा ती अघि भने जस्तो पर्फर्मिङ पनि छैन, क्वालिटी अरू पर्सपेक्टिभ हिसाबले अरू चाहिँ धेरै माथि गइसक्यो होइन भन्ने हिसाबले छ।
हजुर
अब अर्को थोरै मलाई जान्न मन लागेको छ, यो जस्तो भेराइटी रिलिज गरिसकेपछि अथवा त्यो गरेपछि यसको रजिस्ट्रेसन प्रोसेस के अथवा सिडको रजिस्ट्रेसन प्रोसेस कस्तो हुन्छ यो सिसिसीबाट?
हजुर। अब अहिले चाहिँ यसलाई म संक्षेपमा भनौँ, अलिकति लामो हुन्छ यसमा प्रोसेस छ होइन। अब अहिले हामीले चाहिँ अनुसन्धानकर्ता भनेर डिफाइन गरेका छौँ। नार्कको अलावा एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटी अर्थात् एग्रिकल्चर पढाउने युनिभर्सिटी पनि they can register the variety, release the variety भनेर ओपन गरेका छौँ। प्राइभेट सेक्टरले पनि रजिस्टर गर्न सक्छ भन्ने कुरो गरेका छौँ। हामीले यो इन्टरनेसनल प्र्याक्टिसलाई हेरेर, हामीले हिजो भोगेका समस्याहरूलाई हेरेर, भेराइटी नोटिफिकेसन सिस्टम हाम्रो एलाइन नहुँदाखेरिको समस्यालाई हेरेर अहिले डिफ्रेन्ट 9 किसिमका प्रोपोजलहरू चाहिँ राखेका छौँ। एउटा चाहिँ नेपालमा विकास भएका उन्मोचन भन्छ, त्यसमा हामीले 3 सिजन चाहिँ कन्टिन्युस परीक्षण गर्छौँ। त्यो भेराइटीको भ्यालु प्रुफ गर्न खोज्छौँ, एक्जिस्टिङ भेराइटीभन्दा के कुरामा सुपेरियर छ भन्ने हेर्छौँ र त्यसको distinctness, uniformity and stability character के छ भनेर हेर्छौँ। त्यो हेरिसकेपछि चाहिँ नेपालका चाहिँ विभिन्न 9 ठाउँमा, तराईमा 4, मध्य पहाडमा चाहिँ 3 र उच्च पहाडमा 2 ठाउँमा टेस्ट गरेर सबै ठिक छ भनिसकेपछि टेक्निकल कमिटी, प्राविधिक उपसमिति, भेराइटी रिलिज एन्ड रजिस्ट्रेसन कमिटी हुँदै सिड बोर्डमा लगेर हामीले त्यसलाई सूचीकृत गर्छौँ। यो एउटा प्रक्रिया भयो। अर्को चाहिँ नेपालमा विकास भएका अन्य भनेर हामीले चाहिँ फुड सेक्युरिटीको पर्सपेक्टिभबाट त्यसको इम्प्याक्टको हिसाबले गर्दाखेरि र हामीले 14वटा कमोडिटीलाई चाहिँ प्रायोरिटी कमोडिटी भनेका छौँ। त्योभन्दा बाहेकको कमोडिटीलाई हामीले अन्य बाली भनेर भन्छौँ। त्यो चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ विदाउट सिस्टमेटिक चाहिँ ट्रायलको हिसाबले गर्दाखेरि डाइरेक्ट रजिस्ट्रेसनमा पनि हामी जान्छौँ। दोस्रो पाटो छ, हामीले चाहिँ प्राथमिकता प्राप्त बालीका आयातित जातहरूलाई 2 वर्षको अध्ययन परीक्षण गर्छौँ। विभाग नेपालका विभिन्न 9 ठाउँमा परीक्षण गरेर भ्यालु प्रुफ भयो र डस्ट क्यारेक्टर चाहिँ प्रुफ भयो भनेदेखि हामी त्यो बेला चाहिँ दर्ता गरेर त्यसलाई पञ्जीकृत गर्छौँ। अघि मैले भने कस्टम सिड प्रोडक्सन गर्न कोही आउँछ भने त्यस्ता जातहरूलाई हामीले विदाउट ट्रायल उहाँहरूले चाहिँ ब्रिडरले डिक्लेयर गरेको क्यारेक्टरिस्टिक्सको आधारमा हामीले त्यसलाई रजिस्ट्रेसन गर्छौँ।
ट्राई।
अर्को हामीसँग एउटा एग्रिमेन्ट छ, सिड्स विदाउट बोर्डर एग्रिमेन्ट भन्ने। खास गरी यो सिड्स भनेको चाहिँ टेक्निकल कन्सेप्ट हो, यसलाई पोलिटिकल बाउन्ड्रीले छेक्नु हुँदैन। राम्रो पर्फर्मिङ भेराइटीहरू चाहिँ जुन देशमा भए पनि किसानले पाउनुपर्छ, लाभान्वित हुनुपर्छ भनेर बङ्गलादेश, नेपाल, भुटान, होइन, इन्डिया, फिलिपिन्स, फिजी जस्ता मुलुकहरू बसेर हामीले चाहिँ एउटा सम्झौता गरेका छौँ। त्यो भयो भने हामीले वान सिजन ट्रायलको आधारमा हामीले चाहिँ दर्ता गर्छौँ। हामीसँग रैथाने जात छन्, होइन, परम्परागतदेखि चाहिँ आएका जातहरू, त्यसलाई चाहिँ हामीले 10जना किसानकोमा जे एउटा कृषि प्राविधिकले मेजर गरेको डेटा र फार्मर्सले चाहिँ त्यो संरक्षण गर्दा देखिएको उसको ट्रेटहरू, भ्यालुएबल ट्रेटको आधारमा हामीले के गर्छौँ, त्यसलाई दर्ता गर्छौँ।
ट्रेड।
र अर्को चाहिँ हामीले सबैले पढ्दाखेरि एग्रिकल्चर एन्ड युनिभर्सिटीमा पढ्दाखेरि हामीले अम्रपाली पढ्यौँ, बम्बई पढ्यौँ, चियाका विभिन्न जात पढ्यौँ, अलैँचीका विभिन्न जातहरू पढ्यौँ। तिनीहरू अहिले पनि रजिस्टर छैनन् भनेको हामीसँग चाहिँ एसेक्सुअल्ली प्रोपागेटेड हुन्। त्यो बाहिरैबाट नेपालमा आएको हो, तर नेपालमा लामो इतिहास छ, 50 इयर्सको चाहिँ मोर देन 50 इयर्सको इतिहास छ भने त्यसलाई हामीले स्थानीय जात भनेर हामीले त्यसको पनि ट्रायल क्यारेक्टराइजेसन एन्ड ट्रायलको रिपोर्टको आधारमा हामीले दर्ता गर्छौँ। र यसरी 9 किसिमको हामीले चाहिँ जात दर्ता गर्छौँ। जे कुरामा ट्रायल चाहिँ हाम्रो इन्भल्भ छ त्यसलाई चाहिँ हामीले प्राविधिक उपसमितिमा छलफल गर्छौँ। एसक्युसिसीको प्रमुखको अन्तर्गतमा उनीहरूका वैज्ञानिकहरू हुनुहुन्छ उहाँहरू। त्यो हुँदै हाम्रो चाहिँ विभागको डिजीको अध्यक्षतामा जातीय अनुमोदन उन्मोचन प्रक्रिया छ, त्यहाँ छलफल गरेर हामीले सिड बोर्डमा लान्छौँ र यसलाई अब नेपालमा विकास भएका र रैथाने सिड्स विदाउट बोर्डरबाट र इसेन्सियली डिराइभ्ड भन्छ। इसेन्सियली डिराइभ्ड भनेको चाहिँ पहिला हाम्रो उन्मोचन भइसकेको केही क्यारेक्टर हामीले जिन एडिटिङबाट अर्थात् क्रसिङ गराएर थप्यौँ भने त्यसलाई इसेन्सियली भेराइटी भन्छ। त्यसलाई चाहिँ हामीले राजपत्रमा लान्छौँ। अरू जातहरूलाई हामीले मन्त्रालयमा सूचीकृत गरेर पञ्जीकृत गरेर त्यसलाई नोट दर्ता गर्छौँ।
अहिले यो प्रक्रिया पछि अब जस्तै यसमा चाहिँ प्रक्रियागत रूपमा त अब यो यसको यो प्रोसेस चाहिँ हाम्रो इन्टरनेसनली चाहिँ स्ट्यान्डर्डको बेसिस त प्रोसेस होला नि, के के छ हामीसँग
मोरलेस चाहिँ त्यसमा दुईवटा कुरा हेर्ने हो हामीले संसारभरमा। एउटा value for cultivation and use, त्यो युज गर्नको के छ त्यसको भ्यालु, त्यसलाई कल्टिभेसन गर्नु के हो भ्यालु, त्यो प्रुफ हुनु पऱ्यो एउटा। अर्को चाहिँ भेराइटी हुनलाई distinctness, uniformity and stability character हुन्छ, त्यो डस्ट क्यारेक्टर प्रुफ हुनु पऱ्यो।
क्यारेक्टरिस्टिक्स
फन्डामेन्टल हेर्ने भयो। र यो प्रोसेसमा अब टेक्निकल कमिटी हुन्छ हुँदैन, कुन कमिटीले हेर्छ भन्ने आफ्नो आफ्नो देशको हुन्छ, तर फन्डामेन्टल बेसिक प्रिन्सिपल त्यही हो, हेर्ने कुरा चाहिँ त्यही नै हो।
हेर्ने कुरा चाहिँ त्यति हो। अहिले नेपाल सरकारले अब अलिकति यसै पनि एग्रिकल्चरलाई अघि पनि कुरा गरेर हाम्रो एग्रिकल्चरलाई हेर्ने पाटै फरक छ होइन।
हजुर हजुर
इभन त बजेट छुट्याउने बेलामा पनि भन्दा चाहिँ हामीहरू जहिले पनि एग्रिकल्चर जब देश चाहिँ एग्रिकल्चर कन्ट्री भन्छौँ होइन, कृषि चाहिँ प्रधान मुलुक भन्छौँ, तर चाहिँ यसो हेऱ्यो भने इन कन्ट्रास्टमा चाहिँ फेरि कन्ट्राडिक्टरी चाहिँ उसको बजेटको कुराहरू, कार्यक्रमको कुराहरू कन्ट्राडिक्टरी हुन्छ।
हजुर हजुर
भनेपछि अब त्योभित्र पनि झन् कृषिभित्र पनि बिउ बिजन छ भनौँ न, त्योभित्र पनि अब त्यसको प्रायोरिटी त्यो नेपाल सरकारको प्रायोरिटिज अथवा प्राथमिकता अथवा के कस्तो चिजहरू चाहिँ यसलाई चाहिँ मा चाहिँ नेपाल सरकारले बढी प्राथमिकता दिइरहेछ?
हजुर हजुर। अब यसमा अलिकति यसलाई डेलिनेट गरेर हेर्दाखेरि एउटा पोलिसी फ्रेमवर्कको पर्सपेक्टिभबाट हेरौँ, एउटा अर्को प्रोग्रामेटिक पर्सपेक्टिभबाट हेर्दाखेरि अहिले पोलिसीमा हेर्दाखेरि हामीले चाहिँ अलिकति यो प्राइभेट सेक्टरलाई कसरी ग्रो गराउन सकिन्छ भन्ने पर्सपेक्टिभमा मोर प्राइभेट फ्रेन्डली, जस्तो प्राइभेट सेक्टरको रिसर्च एन्ड डेभलपमेन्टका एक्टिभिटीहरूलाई अलिक प्रमोट गर्ने हिसाबले हामीले काम गरिरहेका छौँ। अलिकति जहिले पनि के हो भने मल्टिनेसनल कम्पनी नेपालमा आएर सिड प्रोडक्सन हुन्छ कि हुँदैन, कस्टम सिड प्रोडक्सन हुन्छ कि हुँदैन, local seed production, localization of the seed production हुन्छ कि हुँदैन भन्नलाई यो प्लान्ट भेराइटी प्रोटेक्सन, खास गरी प्लान्ट ब्रिडर राइट र कसैले मेरो प्रोडक्ट कपी गरिदियो भने मैले कानुनी लडाइँ लड्न सक्छु कि सक्दिनँ भन्ने क्वेसन चाहिँ महत्त्वपूर्ण हुन्छ है। त्यो हिसाबले गर्दाखेरि प्लान्ट ब्रिडिङ यो हाम्रो चाहिँ प्लान्ट सिस्टममा प्लान्ट भेराइटी प्रोटेक्सनमा हामीले चाहिँ काम गर्न खोजिरहेका छौँ। यो पोलिसीको पर्सपेक्टिभबाट भयो। अलिकति हामीले चाहिँ के हो त भन्दाखेरि अब चाहिँ हाम्रो रिओरिएन्ट एग्रिकल्चर इन्भेस्टमेन्ट चाहिँ रिसर्चमा चाहिँ ओरिएन्ट हुनुपर्छ भन्ने हिसाबले हामीले काम गरिरहेका छौँ।
अब प्राइभेट सेक्टरलाई रिसर्च एन्ड डेभलपमेन्टमा एक्टिभिटीमा गर्नका लागि खास गरी दुई तिनवटा कुराहरू चाहिँदो रहेछ। एउटा चाहिँ प्राइभेट सेक्टरको क्यापिटललाई कसरी इन्क्रिज गर्ने, कसरी इन्भेस्टमेन्ट बढाउने भन्ने पर्सपेक्टिभमा पनि हामीले उहाँहरूलाई सहजीकरण सहयोग गर्ने गरेका छौँ। अर्को चाहिँ उहाँहरूलाई जम प्लाज्मा चाहिन्छ। इलाइट जम प्लाज्मामा कसरी एसेस हाम्रो प्राइभेट सेक्टरको पुर्याउन सकिन्छ, अर्थात् पब्लिक रिसर्च सिस्टमकै त्यो जम प्लाज्मामा एसेस कसरी बढाउने भन्ने कुरो महत्त्वपूर्ण हुन्छ। त्यो हिसाबले पनि हामीले सहजीकरण गरिरहेका छौँ। अलिकति हाम्रो इन्फ्रास्ट्रक्चरहरू चाहिँ त्यो खालको हामीले कसरी डेभलप गर्न सकिन्छ, कसरी सहयोग गर्न सकिन्छ भनेर विभिन्न डोनर एजेन्सी र हाम्रो गभर्मेन्टको इफोर्टमा त हामीले काम गरिरहेका छौँ। यसलाई चाहिँ ब्रोड रूपमा भयो भने अर्को हामीले रियलाइजेसन गरेको पाटो के हो भने अब हामी एग्रिकल्चर एक्सटेन्सन खास गरी प्रोभिन्सियल लेभलमा अलिकति मोर फोकस चाहिँ एग्रिकल्चर एक्सटेन्सन सिस्टममा चाहिँ जानुपर्छ। हाम्रो एग्रिकल्चर एक्सटेन्सन चाहिँ विक हुँदै गयो होइन। हाम्रो काम भनेको सब्सिडी बाँड्ने होइन, हाम्रो काम चाहिँ मेसिनरी बाँड्ने काम चाहिँ होइन हाम्रो, होइन, डिस्ट्रिब्युटिभ मात्रै हो।
होइन, डिस्ट्रिब्युटिभ मात्रै भयो,
यो डिस्ट्रिब्युटरी काम गर्नका लागि कृषि पढेका मान्छे चाहिँदैनन्।
चाहिँदैन।
सुब्बा साहबै लगेर राखिदियो भने बिउ बाँड्नुहुन्छ, भरपाई गर्नुहुन्छ होइन, त्यो काम गर्नु भएन।
त्यस्तो समस्या कुरा भएन होइन।
त्यस कारणले अब मोर हाम्रो भ्यालु प्रुफ गर्न स्थापित हुनु पऱ्यो, काम गर्नु पऱ्यो। एग्रिकल्चर एक्सटेन्सन किन एग्रिकल्चर चाहियो भन्दाखेरि रोग व्याधि आउला, त्यसको कन्ट्रोललाई चाहिएला होइन, हाम्रो टेक्नोलोजीहरू जेनेरेट हुन्छ, त्यो चाहिँ देखाउनु पऱ्यो, डिसिमिनेट गर्नु पऱ्यो होइन, त्यस्ता डेमोन्स्ट्रेसनका कुराहरू होला।
डिसिमिनेट होला, डेमोन्स्ट्रेसनका कुराहरू होला।
हो, यस्ता हाम्रा प्रोग्रामको एक्टिभिटीलाई चाहिँ हामीले रिओरिएन्ट गरिराखेका छौँ। र अहिले हाम्रो चाहिँ के हो मेजर समस्या भनेको सरकारी बिउ चाहिँ जातहरू राम्रा हुँदाहुँदै पनि त्यसलाई प्रयोग गर्ने कतैबाट पनि ऊ भएन कि। जस्तो हजुरले जानुहुन्छ एउटा एग्रोभेटमा जानुभयो, एउटा किसान मलाई राम्रो जात दिनुभयो भने उहाँले के गर्नुहुन्छ, कमर्सियल भेराइटी, इन्डियन भेराइटी अर्थात् विदेशी भेराइटी दिनुहुन्छ। वाइ भन्दाखेरि त्यो बेच्यो भने कमिसन धेरै आउँछ होइन।
अघि यो कुरा त्यही त, यो मल्टिपल टाइम हामीले चाहिँ हाम्रो एग्रोभेटको सरहरूलाई नै कुरा गरेको थियो कि उहाँहरूले अब जेमा कमिसन छ अथवा जेमा चाहिँ मार्जिन छ, अब उहाँहरू त कमर्सियली पर्पस हो, नियमअनुसार त उहाँहरूले मार्जिन लिनै लिनुभयो।
मल्टिपल मार्जिन छ, कमर्सियल मार्जिन लिने भयो। अनि त्यो मार्जिन देख्नुहुन्छ। अरू त्यसमा अहिले तपाईँले यस्तो आक्रामक तरिकाको सिड मार्केटिङ पोलिसी छ, हजुरले हेर्नुहोस् है, 5-10 टन बेचिदिनु भने तपाईँको चाहिँ कहाँ युरोपको सहयोग गराउने हो कि थाइल्यान्डको सहयोग गराउने स्किम आउँछ है। अब गभर्मेन्टको बिउ बेच्दा त केही पनि छैन भनेपछि सरकारले हाम्रो स्वदेशी जातलाई प्रवर्धन गर्नुपर्छ होइन, स्वदेशी जातको बिउ उत्पादनलाई पनि प्रोत्साहन गर्नुपर्छ, प्रयोगकर्तालाई पनि प्रोत्साहन गर्नुपर्छ भनेर हामीले उत्पादनमा आधारित प्रोत्साहन कार्यक्रम चाहिँ हामीले गर्छौँ। धेरैजसो अहिले हामी तराई क्षेत्र चाहिँ फोकस्ड गरेका छौँ होइन। अझै पनि हाम्रो प्राथमिकता चाहिँ के छ भन्दाखेरि हाम्रो अलिअलि भेजिटेबल सिड सेक्टरमा कम्पिटेन्ट हुन हामीलाई समय लाग्छ। हामीले सिरियल सिड सिस्टमलाई चाहिँ बलियो बनाउनुपर्छ भनेर हाम्रो जो जो प्रोड्युसर हुनुहुन्छ सिरियल सिड सिस्टम, किनभने यो सिरियल सिड सिस्टम ध्वस्त भयो भनेदेखि त हेर्नुहोस् तपाईँको कतिको इम्पोर्ट हुन्छ सिड भन्ने कुरो त असाध्यै भयावह स्थिति हुन्छ। भोलि एउटा देशले हाम्रोमा बिउ बन्द गरिदियो भनेदेखि त हाम्रा किसानले के रोप्ने भन्ने कुरो चाहिँ समस्या हुन्छ। हिजो हाम्रो तराईमा, म तराई झापाको मान्छे होइन, मेरो बुवाले चाहिँ भकारीमा बिउ राख्नुहुन्थ्यो, आज चाहिँ बिउ धान रोप्नलाई चाहिँ उहाँ एग्रोभेट हिँड्नुहुन्छ होइन। हाम्रो टेन्डेन्सी यो अवस्थाले चेन्ज भइसकेको छ।
त्यो एकदम एकदम।
त्यस कारणले गर्दाखेरि हाम्रो सिड सिस्टमलाई चाहिँ बचाउनका लागि हामीले उत्पादकलाई पनि प्रोत्साहित गर्नुपर्छ, युजरलाई पनि प्रोत्साहित गर्नुपर्छ। हाम्रा भेराइटीहरू चाहिँ फेरि कम्पिटेन्ट पनि भेराइटी छन्। हामीले अब क्रमशः लाइसेन्सिङ सिस्टममा जानुपर्छ भन्ने हिसाबले पोलिसी लबिङ गर्ने, कार्यक्रम गर्ने अनि फेभरेबल पोलिसीहरू फर्म गर्ने काममा हामी लागिरहेका छौँ। अहिले हाम्रो सरकारको प्राथमिकता भनेको खास गरी त्योभन्दा बाहेक रैथाने बालीको ठुलो महत्त्वपूर्ण हुन्छ। भविष्यमा हाम्रा चाहिँ जेनेटिक रिसोर्सहरू हाम्रा हराउँदैछन्, त्यसलाई कन्जर्भ गर्ने, त्यसलाई युटिलाइज गर्ने र त्यसको प्रवर्धनमा सरकारको भूमिका अलिकति बढिआएको छ। अब जहाँ पनि हजुरले हेर्नुहोस्, यो पब्लिक रिसोर्सलाई कसरी चाहिँ कन्जर्भ गर्ने भन्नेमै सरकारको भूमिका चाहिँ हुनुपर्छ भन्ने हो। त्यो हिसाबले त्यो पनि हाम्रो प्राथमिकतामा चाहिँ रहेको छ।
त्यही त अहिले अलिकति अघि प्रसङ्ग ठ्याक्कै निक्लिहाल्यो किसानहरू एग्रोभेटमा जाँदा भन्ने, जस्तो किसानहरूको त एउटा राइट पनि हो नि, अघि पनि कुरा गर्नुभयो कि किसानले गुणस्तरीय बिउ पाउने राइट हो।
हजुर हजुर, हो हो हो, राइट हो,
यदि साँच्चीकै पब्लिकबाट निक्लेको अथवा सरकारी बिउहरू क्वालिटीको छ, कम्पिटेटिभ छ भने त त्यो बिउ त किसानकोमा पुग्नुपर्ने त किसानको राइट हो नि त होइन।
हजुर, किसानको राइट हो,
अब एग्रोभेटलाई मात्रै दोष दिने ठाउँ पनि भएन, मैले अघि पनि कुरा गरेको छु, किनभने उहाँहरू त अब आफ्नै कमर्सियल पर्पसको लागि नियम तिरेर कर तिरेर होइन उहाँहरूले चाहिँ एग्रोभेट इस्टाब्लिस गर्नुभएको छ भने उहाँहरूले मार्जिन खोज्ने त आफ्नो ठाउँमा कुरा भयो होइन।
भएन भएन भएन, भयो भयो,
अब किसानमा त्यो कुरा नपुगेर हो कि किसानले त्यो कुराको जानकारी नभएर हो कि अथवा त्यो एउटा सिस्टम हाम्रो चाहिँ भनौँ न जुन डिस्ट्रिब्युसनकै कुरा गर्दा पनि हामीले प्रपरली चाहिँ त्यो चाहिँ सिडहरू चाहिँ अरू कुनै च्यानल मार्फत चाहिँ किसानकोमा पुर्याउन नसकेको हो कि अथवा अब यसलाई यो राइटलाई कसरी ह्यान्डल गर्ने भनौँ न, किसानले गुणस्तरीय बिउ पाउनुपर्छ, त्यो चाहिँ हाम्रो सिङ्गल लाइन भयो।
हजुर, हजुर, पर्छ,
अब हाम्रो पर्पस नै त्यति हो भनौँ न।
त्यही हो,
यो जति पनि काम गरिरहेको छौँ अघि ओपन बोर्डरका कुरादेखि लिएर बोर्डरलेसको जुन सिडको कुराहरू गर्नुभयो, वान ट्रायलवाला कुराहरू, त्यो सबै ओभरअल हामी चाहिँ मल्टी अक्रस the नै हामी यो कुरामा कन्भिन्स के छौँ भन्दा किसानले जसरी हुन्छ क्वालिटीको सिड पाउनुपर्छ भन्ने कुरामै कन्भिन्स छौँ भने त्यो किसानले गुणस्तरीय बिउ पाउन किसानले के गर्नु पर्यो, किसानको साइडबाट के गर्नु पर्यो, अथवा तपाईँ हामीले के गरिरहेछौँ भन्ने कुरा चाहिँ कसरी बुझ्ने?
हजुर। अब यसमा एउटा दुईवटा फन्डामेन्टल क्वेसन चाहिँ हामीले गरौँ होइन। जस्तो हामीले जति पनि एग्रिकल्चरमा रिसर्च गर्छौँ, one of the most promising output भनेको भेराइटी हो होइन। त्यो भेराइटी भनेको टेक्नोलोजी हो, आफैमा टेक्नोलोजी हो। अब त्यस कारणले गर्दाखेरि हाम्रो अब्जेक्टिभ त भेराइटी डेभलप गर्नुको अब्जेक्टिभै त किसानकोमा चाहिँ युटिलाइजेसन होस्। यदि युटिलाइजेसन किसानकोमा पुग्दैन भने why इन्भेस्टमेन्ट होइन, किन इन्भेस्टमेन्ट भनेको चाहिँ काम छैन।
त्यत्रो खर्च अथवा त्यत्रो चाहिँ यो रिसर्च त कामै छैन।
अब यो एउटा विषय त्यो भयो। त्यो हिसाबले गर्दाखेरि हाम्रो सबैको दायित्व, कृषि प्रसारको दायित्व, रिसर्चको दायित्व पनि हामीले बुझ्न आवश्यक छ। त्यो भेराइटीलाई तल पुर्याउनुपर्छ। अर्को भेराइटी हजुरले विभिन्न देशमा हेर्नु भने सिड सिस्टममा होइन, तपाईँको सिरियल सिड सिस्टममा हजुरको होइन मोस्ट अफ the देशमा, धेरैजसो देशमा स्टेट ओन बिजनेस हो कि प्राइभेट सेक्टर बिजनेस गर्नै पाउँदैन। तर हामीले के भन्यौँ भन्दाखेरि त हामीले गभर्मेन्टले यो सबै काम गर्न सक्दैन, प्राइभेट सेक्टर तपाईँहरू लाइसेन्स लिनुहोस्, रेस्पोन्सिबल बिजनेस गर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि यो काम चाहिँ हामीले गर्नुहोस् भनेर हामीले भनेका छौँ। भनेपछि प्राइभेट सेक्टरको पनि रेस्पोन्सिबिलिटी हो, एग्रोभेटको रेस्पोन्सिबिलिटी हो। उहाँहरूले त ट्रेड कमोडिटीको मात्रै ट्रेड गर्नुभएको छैन नि त, उहाँहरूले त किसानको विश्वासको पनि ट्रेड गर्नुहुन्छ होइन, सर्भिस पनि हो।
सर्भिस पनि हो त होइन,
उहाँहरूको किसान किन एग्रोभेटमा जानुहुन्छ भन्दाखेरि यो एग्रोभेटले मलाई राम्रो बिउ दिन्छ भनेर जानुभएको छ भने विश्वासको पनि ट्रेड हो।
बिउ दिन्छ।
त्यस कारणले एग्रोभेटले पनि जिम्मेवार हुन आवश्यक छ होइन, दोस्रो बाटो। अर्को हाम्रा चाहिँ के हो त भन्दाखेरि हामीले पोलिसी हाम्रो प्रोग्रामलाई पनि रिफर्म गर्न आवश्यक छ होइन। हामी लाइसेन्सिङमा जाने हो कि हाम्रो मार्केटिङ स्ट्राटेजी क्लियर हुने, त्यसमा हामीले काम गर्नुपर्छ। अर्को किसानको लेभलबाट केही कुराहरू ध्यान दिनुपर्छ, जस्तो त्यो भेराइटी नोटिफाई भएको हो कि होइन, नेपालमा रजिस्टर भएको हो कि होइन। हामीले त केही न केही हेरेरै त्यो भेराइटी भ्यालु प्रुफ भएपछि केही चाहिँ पाएरै हामीले हेर्छौँ नि त। त्यस कारणले त्यो एउटा भेराइटी। अर्को त्यसमा लेभल छ कि छैन, जर्मिनेसन पर्सेन्टेज कति हो, प्युरिटी कति हो होइन, इन्फर्मेसन लेभलहरू चाहिँ उहाँहरूले हेरिदिनु पऱ्यो।
इन्फर्मेसनहरू
अर्को पाटो के गरिदिनु पऱ्यो भन्दाखेरि चाहिँ अथेन्टिक सोर्सबाट हजुरले बिउ चाहिँ खरिद गर्नु पऱ्यो होइन। कहिलेकाहीँ चाहिँ के हो त भन्दाखेरि अथेन्टिक सोर्सबाट चाहिँ बिउ खरिद नगर्दाखेरि पनि त्यस्तो समस्याहरू चाहिँ आएको हुन्छ। त्यस पछाडि अर्को पाटो के हो त भन्दाखेरि जहिले पनि बिउ किन्दाखेरि भोलि फलेन भने वाट किसानको होइन। तपाईँले एउटा किसानले चाहिँ साधारण हेर्नु भने मेरो 10 कट्ठा जग्गा छ, 10 कट्ठामा मैले धान लाएँ, एग्रोभेटबाट लिएर गएँ, धान फलेन, म त समस्यामा परेँ नि त, एउटा किसान परिवार समस्यामा भयो।
पऱ्यो
त्यस कारणले भोलि त्यो समस्या आउन सक्छ भनेदेखि उहाँहरूले बिल पनि माग्नु पऱ्यो र बिलमा स्पष्ट रूपमा के गर्नु पऱ्यो, जात खुलाएर दिनुहोस् मलाई, अनि तपाईँकोबाट लगेको मैले कुन जात लगेको त्यही जात लेख्नुहोस् भनेर बिल राख्नु पऱ्यो सुरक्षित। त्यस पछाडि त्यति गर्दाखेरि पनि कहिलेकाहीँ समस्या आइदियो भने तपाईँको के हो त भन्दाखेरि हाम्रो बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रमा क्षतिपूर्तिका लागि हजुरले क्लेम गर्न सक्नुहुन्छ। We will fight for farmers right होइन, फार्मर्स राइट गर्नुपर्छ।
farmers होइन,
खास गरी अलिकति एवेर पनि किसानको लेभलबाट पनि एवेर चाहिँ हुन आवश्यक छ। एग्रोभेटले पनि के हो त भन्दाखेरि आफ्नो राज्यले जुन एउटा विश्वास गरेर उहाँहरूलाई लाइसेन्सिङ दिएर तपाईँ ट्रेड गर्नुहोस्, सम्मानित भएर ट्रेड गर्नुहोस् होइन भनेर गरेको छ। त्यो कुरामा त उहाँहरू पनि कानुन त मान्नु पऱ्यो नि त होइन, प्रफिट मात्रै भन्ने कुरो होइन, उहाँहरूको ड्युटी के हो, राज्यको चाहिँ कानुन के हो होइन, त्यो सबै कुरा हेरेर चाहिँ गर्नुपर्छ भन्ने कुरामा छौँ।
प्रफिट मात्रै हेर्ने कुरा भएन, सर्भिस
र हामीले पनि हाम्रो एप्रोचहरूलाई अलिकति परिवर्तन गर्न आवश्यक छ।
चेन्ज गर्नु पर्यो। किनभने यसो हुन्छ कि कहिलेकाहीँ अब अघि हजुरले भनेको यो कुरा चाहिँ म कन्भिन्स किन छु भने अब हामीले एग्रोभेटलाई एक्सक्लुड गर्न सक्ने सिनेरियो छैन।
छैन छैन
नेपाल जस्तो ठाउँमा अहिले जसरी एग्रोभेट इस्टाब्लिस छ, अझ बेसिकली कतिपय ठाउँमा त हाम्रो त मेजर एक्सटेन्सन सर्भिस प्रोभाइडर नै खासमा एग्रोभेट भइरहेछ भनौँ न होइन।
छ हो।
अब त्यसका अलिकति अब अनि बाँकी सबै एग्रोभेटबाटै जा भनौँ न, कुन सिड लैजाने तपाईँ अब भनौँ न कृषि प्राविधिकले कन्भिन्स गरे हुन्छ एउटा सिडमा, अब एग्रोभेटमा गयो भने त्यो त छैन भनेर भनौँ न, त्यो फार्मेसीले चाहिँ डक्टरको औषधिको चाहिँ ट्रेड नेमहरूमा भेराइ गर्छ नि त, यो औषधि छैन अब त्यही नामको अर्को औषधि छ अथवा त्यही काम गर्ने औषधि छ भनेर जसरी फार्मेसीले बेचे जस्तै एग्रोभेटले पनि गर्ने त्यही हो हेर्नु होइन।
हाम्रो कभरेज त भनेको कति 12-13% त होला होइन एग्रिकल्चरमा छ। गर्छ छ भने जस्तो त्यही हो।
भन्दाखेरि अब त एग्रोभेटलाई दोष दिनु मात्रै दिएर ठाउँ त भएन, तर एग्रोभेटलाई पनि कुनै न कुनै ठाउँमा रेस्पोन्सिबल बनाउन सक्ने अथवा
भएन भएन। तर एउटा कुरो सरकारले उहाँहरूलाई सुसूचित गर्ने कुरामा अलिकति ल्याप्सेस छ भन्ने कुरा चाहिँ त्यसमा सहमत हुन सकिन्छ।
अथवा सरकारी पब्लिकले पनि अलिकति त्यसको प्रोडक्सनहरूमा मार्जिनका कुराहरू अथवा थोरै अलिकति केही न केही कुराहरूमा उनीहरूलाई पनि फेसिलिटेट गर्ने टाइपको केही कुराहरू एप्रोचमा गयो भने त्यो चाहिँ होला भन्ने छ।
हजुर हजुर
मैले जहाँसम्म लाग्छ दाइ आज एकदम छोटो समयमा दाइसँग गफ गर्छु भनेको कुराहरू अहिले यति नै हो, बाँकी फर्दर त हामी पनि गरौँ।
हजुर हजुर।
के छ दाइ थप कुराहरू?
केही छैन। हाम्रो चाहिँ अलिकति हामीले अहिले खास गरी अलिकति जोड दिन खोजेको चाहिँ प्राइभेट सेक्टरको रिसर्च एन्ड डेभलपमेन्टलाई कसरी लिएर जान सकिन्छ भनेर चाहिँ जोड दिइरहेका छौँ।
मैले सोध्न यो ओभरअल नेसनको पनि कन्सेप्ट छ, अब पब्लिक प्राइभेटको कुराहरू त होइन, अब सबै कुराहरूमा एग्रिकल्चरमा सबभन्दा बढी छ।
कन्सेप्ट छ। एउटा ठुलो पोलिसी ब्रेक थियो भनेको यो भेजिटेबलको सिड प्रोडक्सनलाई हामीले कसरी फर्मलाइज गर्ने भन्ने क्वेसनमा थियो। क्रमशः फर्मलाइज हुने दिशामा छ। त्यही सिलसिलामा तपाईँसँग भेट्न पाइयो, गफ गर्न पाइयो।
दाइ एकदम सर्ट पिरियडमा यस्तो नोटिसमा आइदिनु भयो। अब भनौँ न यो सुरुवात गरिसकेपछि मेरो चाहिँ जहिले पनि रहर कस्तो हुन्छ भने दाइहरू सबै हुनुहुन्छ, हामी यसरी गफ पनि गर्न पाइस्, एउटा प्लेटफर्म पनि बनोस् होइन, त्यो इन्फर्मेसन फेरि अब सबैलाई पनि होस् भन्ने हिसाबले हामीले सुरुवात गरेको।
भन्नुहोस्।
लगभग एक वर्ष, लगभग 1.5 वर्ष भनौँ न भदौबाट सुरु गरेको, अहिले भदौ एक वर्ष भएर यति आयो होइन।
हामीलाई पनि एग्रिकल्चर यो एएफयुले एक्सटेन्सनमा यस्तो खालको भूमिका चाहिँ निर्वाह गरिदिए हुन्थ्यो भने हाम्रो विस लिस्ट हुन्छ नि, त्यो विस लिस्टमा थियो। म तपाईँको यसो चाहिँ युट्युबमा हेर्थेँ बेला बेला होइन।
झन् अब हामी हजुर त होइन एउटै डिपार्टमेन्ट पनि भएको हिसाबले त होइन, हामीले चाहिँ यो थियो त्यो ठ्याक्कै एउटा आयो दिमागमा, अनि हामीले पोहोर भदौबाट सुरु गरेको।
अनि हजुर
अहिलेसम्म चाहिँ हामी लगभग 30-32वटा एपिसोड त रेगुलर छ। यो चाहिँ हामीले रेगुलरली आइरहेको हुन्छ।
हजुर
अरू पनि हामीले डिफ्रेन्ट भिडियो बनाएर सायद अहिले 100वटाभन्दा बढी भिडियो त युट्युबमा हाम्रो च्यानलमा छ, त्यो यसमा आर्काइभ पनि भयो होइन, जसलाई त्यसबाट पनि मिल्छ।
हजुर हजुर
त्यो चाहिँ गरौँ न। आइदिनु भयो। एउटा हाम्रो विश्वविद्यालयको तर्फबाट चाहिँ एउटा सानो मायाको चिन्हहरू चाहिँ छ, दाइलाई चाहिँ त्यो मायाको चिन्ह दिएर चाहिँ हामी दाइको चाहिँ
हजुर बसेरै हस् हस् धन्यवाद।
बसेरै खोलेर यसमा रूपान्तरण केही कृषिका कुराहरू भन्ने छ, यसमा चाहिँ यो यसको एकदम बनाउन आइदिनु भयो, ठ्याक्कै समय मिल्यो, त्यसलाई धेरै धेरै धन्यवाद।
हस् हस् रूपान्तरण हस् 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 त हजुरलाई पनि धन्यवाद, मेरा कुराहरू राख्ने गर्नुभयो।
फेरि पछि फेरि भेटौँ पछि।
फेरि फेरि हामी चाहिँ जोडिँदै गर्छौँ।
हस्।
हस् हस् हुन्छ हस्।